स्वागत छ तपाईहरुलाई कम्पनीको कथाको नयाँ श्रृङ्खलामा। हाम्रो उद्देश्य कोरियामा हुने आत्महत्या तथा दुर्घटनालाई कम गर्नु हो। हामी देखाउँछौं कोरियाको वास्तविक चित्र। के साँच्चै कोरिया तपाई हामीले सोचे जस्तो छ त? कत्तिले हात गुमाए, कत्ति बाकसमा फर्किए, कामको तनावले निन्द्रा लाग्दैन, कहिलेकाहीँ सुतेकै बेला बरबराउँदै कामकै कुरा गरिन्छ। यस्तो पनि छ कोरिया। हामी कोरिया जस्तो आयौं त्यस्तै नेपाल फर्कनुपर्छ। सबैजना सुरक्षित भएर काम गरौं, साथीभाइसँग राम्रो सम्बन्ध बनाऊ। परदेशमा हाम्रो आफ्नो मान्छे भनेको साथी नै हो। आजको बसाइमा हामीसँग नेपालमा बुटवल घर हुनुभएका दीपक पौडेलजी हुनुहुन्छ। दीपकजी कोरिया आउनुभएको करिब 8 वर्ष भइसक्यो। दीपकजी राम्रो फोटोग्राफर, युट्युबर पनि हुनुहुन्छ। स्वागत गरौं आजका हाम्रा अतिथि दीपक पौडेलजीलाई।